पिकनिक सक्सेसफुल हुन्छ, सक्सेसफुल हुन्छ भन्थ्यो। अनप्लान बनाएको सामान छुटेर यहाँ टोलीहरू एकदम रिसाएर बसेर यो फर्स्ट पर्सन यता रिसाएर सामान छुटेर ऊ सबैभन्दा ठुसिने मान्छे के भन्न छ आजको हाम्रो पिकनिक प्लानको बारेमा? भन्नु न। यस्तो रिसाएर बस्नुभयो,
नमस्कार होइन, म तपाईँलाई नयाँ वर्षको शुभकामना दिन चाहन्छु। नयाँ वर्षको शुभकामना।
पालै छैन उता। भन्नु के
जाओस् हजुरको मुखबाट नि केही भन्नु पऱ्यो, दुई चार शब्द, धेरै नभए नि हामी त्यसको लागि कहाँ किन
दुई चार शब्द, कहाँ हामी चुक्यौँ त?
कहाँनिर सामान कमी कमजोरी कहाँनिर भयो के भयो त्यो चाहिँ सुनाउनु पऱ्यो, त्यो बताउनु पऱ्यो।
मौन व्रत किन
किन भन्ने कारणै हुन्न त्यो मौन व्रत।
यस्तो कस्तो भने चाहिँ अब पिकनिक छ आज, नखाने नखाने भन्ने कुरा गरे बिहानबाट टोलीहरूले, अनि उहाँले पनि जोसे जोसमा खाइदिनु भएन, किनभने चाहिँ पिकनिक गएर दबाउनु थियो नि त मर्ने गरी।
धेरै खान्छ।
अब उहाँ खाएपछि त उता धेरै नजाने भयो, त्यो हिसाबले उहाँ खाइदिनु भयो। अहिले भोक लागेर चाहिँ बोल्नै भएको छैन। अब बोलेपछि कस्तो चाहिँ इनर्जी लस हुन्छ भन्ने रहेछ उहाँलाई कन्सेप्ट, त्यही भएर चाहिँ बोल्नै भएको छैन। अब नबोल्ने मान्छे मौन भनेपछि त मौन बस्ने अधिकार छ नि त, राइट टु रिमेन साइलेन्स भन्छ नि त। बालन गुरु के भन्न छ? हाम्रो सामान छुट्यो, तनाव भयो हामीलाई,
भन
सामान मसला छुटिगयो सर।
मसला मात्रै छुट्यो होइन,
मसला, मसला छुटिगयो, मासु आउँदैछ सर, सब रेडी हुँदैछ सर।
हामी कहाँ जानु लाग्छौँ त बालेन दाइ, ल भनिदिनुहोस्,
हामी गोवर्धन जान लागेको पिकनिक खान।
के गर्नु जानु लाग्यो? के किन पिकनिक खाने?
नयाँ वर्षको रमाइलो हुनु।
नयाँ वर्षको रमाइलोमा।
नयाँ वर्ष त कहिलेको नयाँ वर्ष?
बालन गुरु बाटोमा के भयो अरे हामी आउँदा,
बाटोमा झन्डै घटना भएन,
कस्तो भयो भन्नु त?
झन्डै त केटी आइगयो, पाइयै नहीं रह्यो, झ्याप्पै गाडी यता काटेन पनि मरिहाल्यो।
बल्ल हाँस्नुभयो।
हाँस्नुभयो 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 हाँस्नु भएको छ, हाँस्नु भएको छ, हाँसिरहेको।
केटीको कुरा गर्ने बित्तिकै, केटीको कुरा गर्ने बित्तिकै मुस्कान, केटीको कुरा गर्ने बित्तिकै मुस्कान आउँछ। किन हाँस्नुभयो? हाँस्नुपर्ने कारण के छ?
मौन व्रत।
म।